हेलो एभ्रिवान, के तपाईहरूको पनि ड्राइभिङ लाइसेन्समा भएको बायोमेट्रिक नमिलेर लाइसेन्स दिनु भएन? ड्राइभिङ लाइसेन्समा भएको हाम्रो बायोमेट्रिक चेन्ज गर्न मिल्ने भएको छ। केही दिन अगाडि फेसबुकमा मैले एउटा भिडियो हेरेँ, सायद तपाईहरूले पनि हेर्नुभयो होला। त्यो भिडियोमा भनिएको छ अबदेखि तपाईहरू सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्समा भएको सम्पूर्ण त्रुटिहरू सच्याउन सक्नुहुन्छ भनेर। यसमा उहाँले यो सूचना पनि देखाउनु भएको छ। यही सूचनालाई लिएर आजको भिडियोमा कुरा गर्नेछु कुन कुन कुरा सच्याउन मिल्छ भनेर। सो यदि तपाई पनि ड्राइभिङ लाइसेन्समा भएको कुन कुन त्रुटिहरू सच्याउन मिल्छ भन्ने कुरा जान्न चाहनुहुन्छ, के ड्राइभिङ लाइसेन्समा भएको हाम्रो बायोमेट्रिक चेन्ज गर्न मिल्छ त? यी सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। स्वागत छ तपाईहरूलाई चौधरी डेस्कमा। केही दिन अगाडि यातायात व्यवस्था कार्यालयले एउटा सूचना निकालेको छ। त्यो सूचनामा लेखिएको छ ड्राइभिङ लाइसेन्समा भएको कुन कुन त्रुटिहरू सच्याउन मिल्छ र कहाँ गएर सच्याउन मिल्छ भनेर। सो आउनुहोस् त्यो सूचना हेरौँ। तपाईले यो ड्राइभिङ लाइसेन्सको हाम्रो यातायात व्यवस्था कार्यालयको वेबसाइट खोल्नुहुन्छ भनेपछि यहाँ फर्स्टमा त्यो सूचना आउँछ र यो सूचना तपाई यहाँबाट पनि पढ्न सक्नुहुन्छ र यो एकछिनमा गइहाल्छ। तपाई वेट गर्नुहुन्छ भने एकछिनमा गइहाल्यो, हेर्नुहोस्। र यो सूचना हेर्नलाई तपाईले यहाँ तल स्क्रोल गर्नुहुन्छ भने यहाँ सूचना पाटीहरूमा छ, यहाँ जानकारी सम्बन्धमा यो जारी मिति भनेपछि यो 24/12/9 भनेपछि आज कति भइसक्यो, आज 24 तारिक भइसक्यो। मैले भिडियो बनाउँदासम्म लगभग झन्डै 2 हप्ता भइसक्यो र योभन्दा अगाडि मैले एउटा भिडियो हेरेको थिएँ, त्यसमा पनि यो सूचना सम्बन्धी बताइएको थियो र त्यो भिडियो र यो भिडियोमा के फरक छ तपाई यहाँ अहिले थाहा पाउनुहुन्छ। जस्तै यो सूचना जानकारी सम्बन्धमा तपाई यहाँ क्लिक गर्नुहुन्छ भने यो सूचना खुल्छ र यो सूचना तपाई पुरा पढ्नुहुन्छ भनेपछि यहाँ यो नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय यातायात व्यवस्था विभाग भनेर यहाँ जानकारी सम्बन्धमा छ र यहाँ लेखिएको छ प्रचलित कानुनमा भएका सवारी चालक अनुमति पत्र वितरण सम्बन्धी कार्यविधिले तोकेका सवारी चालक अनुमति पत्र दरखास्त, दरखास्त फारम, छानबिन र स्वीकृति, लिखित परीक्षा सञ्चालन, उत्तर पुस्तिका परीक्षण, सोको नतिजा प्रकाशन, प्रयोगात्मक परीक्षा र अन्तिम नतिजा प्रकाशन लगायतका कार्यहरू यातायात व्यवस्था कार्यालय र यातायात व्यवस्थाले कार्यालयबाट सम्पादन हुँदै आएको र देश सङ्घीयता संरचनामा गएसँगै हाल ती कार्यालयहरू प्रदेश सरकार मातहतमा रहेको सर्वविदितै छ। नेपालको संविधान 2072 र कार्यविस्तृतीकरण प्रतिवेदन 2075 ले सवारी चालक अनुमति पत्र व्यवस्थापन सम्बन्धी अधिकार पनि प्रदेशलाई दिएको छ। सवारी चालक अनुमति पत्र व्यवस्थापन सम्बन्धी कार्यकै रूपमा सवारी चालक अनुमति पत्र आवेदक एप्लिकेन्टहरूको बायोमेट्रिक बाहेकका विवरण सच्याउने कार्य प्रदेश मातहतका यातायात व्यवस्था तथा सेवा कार्यालयहरूबाट सम्पादन हुँदा मात्र आम नागरिक र सेवाग्राहीलाई सहज हुने र सेवा प्रवाहको दृष्टिले समेत प्रभावकारी हुने देखिएकोले सो कार्य तत् कार्यालयहरूबाट नै हुने गरी व्यवस्था गरिएकाले सरोकारवाला सबैको जानकारीको लागि मिति 2081 8 महिना 10 को विभाग स्तरीय निर्णयअनुसार यो सूचना प्रकाशित गरिएको छ। भनेपछि यहाँ तपाई स्पष्ट देख्न सक्नुहुन्छ कि यहाँ लेखिएको छ बायोमेट्रिक बाहेकका विवरण सच्याउने भनेर। भनेपछि तपाईको बायोमेट्रिक सच्चिँदैन र मैले हेरेको भिडियोमा उहाँले भन्नुभएको छ कि तपाईको बायोमेट्रिक पनि सच्याउन मिल्छ भनेर र मैले यातायात व्यवस्था कार्यालय गएर नै सोधेर आएको छु। उहाँहरूले भन्नुभयो कि बायोमेट्रिक सच्याउन मिल्दैन, त्यो बाहेकको कुराहरू सच्याउन मिल्छ। जस्तै तपाईको नाममा कुनै अक्षर फरक आयो, मानौ हाम्रो चौधरी म मेरो आई भइहालेपछि, अथवा कुनै नागरिकता नम्बरमा त्रुटि छ, जस्तै तपाईको नागरिकता नम्बर, जस्तै यहाँ मेरो नागरिकता हेर्न सक्नुहुन्छ, मेरो पहिलाको नागरिकतामा यहाँ अब्लिक थियो र अहिले मैले नयाँ नागरिकता लिएँ प्रतिलिपि।
र त्यसमा मेरो स्ल्यास आइहाल्यो भनेपछि त्यस्तो अवस्थामा अथवा तपाईको फर्म भर्ने बेलामा नै कुनै कारणवश तपाईको अक्षर नामको अक्षरमा अथवा कुनै अरू ठाउँमा केही मिस्टेक छ भनेपछि तपाईले सच्याउन पाउनुहुन्छ। अब आफ्नो जुन यातायात व्यवस्था कार्यालयबाट तपाईले लाइसेन्स लिनुभएको छ त्यहाँ गएर तपाई सच्याउन सक्नुहुन्छ। तर त्यो बाहेकको जस्तै बायोमेट्रिकको कुरा आयो, धेरैजनाको यहाँ बायोमेट्रिक नमिलेर लाइसेन्स रिन्यू भइरहेको छैन। सो त्यस्तो अवस्थामा चाहिँ तपाई बायोमेट्रिक चेन्ज गर्न पाउनु हुँदैन। त्यस्तो कुनै भिडियो हेरेर तपाई यातायात व्यवस्था कार्यालय नजानु होला, बायोमेट्रिक सच्याउन मिल्दैन, बाँकी सबै कुरा सच्याउन मिल्छ। तपाई जुनसुकै कुरा तपाईको लाइसेन्स र नागरिकतामा डिफरेन्स छ भनेपछि तपाई सच्याउन सक्नुहुन्छ आफ्नो पाएक पर्ने अथवा जुन यातायात व्यवस्था कार्यालयबाट तपाईले ड्राइभिङ लाइसेन्स लिनुभएको छ त्यो यातायात व्यवस्था कार्यालय गएर। यही थियो आजको भिडियो। आशा गर्दछु भिडियो मन परेको होला। भिडियो मन परेको छ भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन अलमा सेट गर्नुहोस्। फेरि पनि आउनेछु म अर्को भिडियो लिएर, तबसम्मलाई बिदा चाहन्छु। हस्त, नमस्ते।